नमस्कार, कोरिसुमा स्वागत छ। म अनुषा सिजापति। राष्ट्रिय मानव अधिकार आयोगको टोलीले सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राखेको रूपन्देही कारागारको अनुगमन गर्यो। टोलीले अनुगमनका क्रममा सभापति लामिछानेलाई राखेको कोठामा आधारभूत सुविधाहरू नरहेको पाइएको बतायो, जसको चौतर्फी विरोध हुँदा मंगलबारको प्रतिनिधि सभाको बैठकमा सत्ता पक्षका सांसदहरूले रवि लामिछानेमाथि कटाक्ष गरेका छन्। बुटोलस्थित सुप्रिम सहकारी संस्थाको करोडौं रकम ठगी अभियोगमा भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय मानव अधिकार आयोगको टोलीले भेटेपछि पक्ष विपक्षमा बहस भइरहेको छ। कारागार परिसरको 4 नम्बर ब्लकमा पुगेर रविलाई भेट्दा मानव अधिकार हनन भएको निष्कर्ष आयोगको टोलीले निकाल्यो। सो विषय मंगलबार प्रतिनिधि सभा बैठकमा समेत उठ्यो। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले पार्टी स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जेल सार्नका लागि गरेको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुखद भएको बताएका थिए।
प्रजातन्त्रमा जेल सजाय घर मात्र होइन, यो सुधार थलो पनि हो। जेल सुधार न्याय नेपालका न्याय प्रणालीको महत्त्वपूर्ण पक्ष हो। अपराधीलाई सुधार सँगसँगै उनीहरूलाई चाहिँ नि के भने पुनर्व्यवस्थित गर्नुपर्ने पनि राज्यको दायित्व हो। त्यसको सट्टा चाहिँ नि अहिले 200 बस्ने ठाउँ 500-600सम्म राखिएको स्थिति र भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय। त्यसकारणले सरकारले सम्पूर्ण जेलहरूको अहिलेको वस्तुगत स्थितिको अध्ययन गरेर त्यतातिर सुधारको निम्ति तत्कालै युद्धस्तरीय कदम चाल्नुपर्ने अहिलेको महत्त्वपूर्ण आवश्यकता देखेको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले घुमाउरो तरिकाले अपराध स्वीकार गरिसकेको बताए। लामिछानेले जमानतमा छुट नपाऊ भन्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएपछि उनले घुमाउरो तरिकाले अपराध स्वीकार गरिसकेको बर्तौलाले बताए।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो सुन्दैछु। झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र? त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्गो हुँदै पर्दा खोलिँदै गइरहेका छन्। सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार चलिरहेको छ। एक वर्ष करिब हामीले बितायौँ। एक वर्षको यो समयमा सम्मान्य सभामुख महोदय, सुशासन र सेवा प्रवाहको सुधारका लागि अनगिन्ती कानुनी संरचनाहरू र संरचनागत पक्षहरूमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सुशासन प्रवर्धनका लागि कानुन बमोजिम स्थापित भएका राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट कसैको दबाब र प्रभावमा नपरिकन काम गर्ने परिस्थिति यो बिचमा एक वर्षमा बनेको छ, जसका कारणले गर्दा को व्यक्ति कुन पदमा छ, हिजो कहाँ थियो, आज कहाँ छ भन्ने आधारबाट होइन, कानुनले खोजेको आधारबाट हरेक व्यक्ति अनुसन्धानको दायरामा, कानुनी दायरामा आउने परिस्थिति विकास भएको छ। भयरहित ढङ्गबाट राज्यका यी स्थापित अनुसन्धान गर्ने इकाइ संरचनाहरूले काम गर्न सकिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान, मनी लाउन्ड्रिङ, प्रहरीका अनुसन्धान गर्ने इकाइहरू, यी सबैले निष्पक्ष ढङ्गबाट, राज्यको दबावविहीन ढङ्गबाट, प्रभाव रहित ढङ्गबाट काम गर्ने अवस्था यो एक वर्षमा बनेको छ। अर्थतन्त्रमा व्यापक सुधारहरू भएको छ। अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक दिशातर्फ अगाडि उन्मुख छन्। लगानीको वातावरण, व्यावसायिक वातावरण सकारात्मक ढङ्गबाट अगाडि बढेको छ। यो एक वर्षमा देशको ग्रस डोमेस्टिक प्रडक्टमा झन्डै 4 खर्बले वृद्धि भएको छ। गत वर्षको तुलनामा झन्डै 81% भन्दा बढीले निर्यातमा वृद्धि भएको छ। राजस्व परिचालन गत वर्षको यही वर्ष यही तुलनामा निकै वृद्धि भएको छ। यसले अर्थतन्त्र चलायमान छ, सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्दैछ, निराशाहरू चिरिँदैछन्, आशाहरूमा रूपान्तरण हुँदैछन्। यो परिस्थितिहरू एकपछि अर्को विकास भएको छ। हिजो यही संसदका विभिन्न रोस्टमबाट र विभिन्न तहबाट यो देश तत्काल आज भोलि नै बङ्गलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भनेर आरोपित गर्ने विपक्षी दलको नेताको मुख अहिले टालिएको छ। सरकार जुन ढङ्गबाट सुधारका कामहरू, परिवर्तनको कामहरू, आशाका किरणहरू जुन ढङ्गले लगानी र व्यावसायिक वातावरण सकारात्मक बन्दैछ, निजी क्षेत्रहरू उत्साही हुँदैछन्, यसले हिजो आरोपित गर्नेहरू, भ्रमको खेती गर्नेहरूको आज मुख टालिएको छ। सभामुख महोदय, मुलुक यस दिशातर्फ अगाडि बढिरहेको छ। एक वर्षमा अन्य क्षेत्रमा मात्रै होइन, कानुन निर्माणको तहमा पनि असाधारण भूमिका सरकारको तर्फबाट पहलकदमी लिएको छ, अगुवाई भएको छ। हामी अहिले छैटौँ अधिवेशन चलिरहेको छ। सम्मान्य सभामुख महोदय, छैटौँ अधिवेशनसम्म हामीले 37वटा विधेयकहरू पारित गर्यौँ प्रतिनिधि सभाबाट। 37वटा विधेयकमा एक वर्षमा हामीले एक वर्षमा सरकारको अग्रसरता र संसद स्वयंको पहलकदमीमा 23वटा विधेयकहरू पारित भयो। जबकि अघिल्लो 18 महिनाको सरकारको नेतृत्व गर्ने त्यस समयमा जम्मा 14वटा मात्रै विधेयक पारित भएको थियो। एक वर्षमा हामीले 23वटा विधेयक पारित भयो। यो संसदमा एक वर्षमा 23वटा नयाँ विधेयकहरू दर्ता भएका छन्। पारित गरेका महत्त्वपूर्ण विधेयकभित्र सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक पारित गर्यौँ। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि टिआरसी बिल पारित गर्यौँ। त्यो बिल मात्रै पारित गरेनौँ सभामुख महोदय, त्यस बमोजिम हामीले आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। त्यस बमोजिम अब यो देशका हिजो युद्धको बेलामा पीडित भएका तमाम पीडितहरूले न्याय पाउनेछन्। पीडकहरूलाई कानुनी जवाफदेहितामा उभ्याउने काम यो कानुन मार्फत अब हुनेछ। सरकार यस दिशातर्फ अगाडि बढिरहेको छ। सामान्य सभामुख महोदय, यसबिचमा हामीले महत्त्वपूर्ण विधेयकहरू पारित गऱ्यौँ र केही दिनभित्रमा हामी विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पारित गर्छौँ। भूमिसँग सम्बन्धित विधेयक पारित गर्ने तहमा हामी लागिरहेका छौँ। वैकल्पिक विकास वित्त परिचालनसँग सम्बन्धित विधेयक पारित गर्दैछौँ। कानुन व्यवसायीसँग सम्बन्धित विधेयक पारित गर्ने त्यस हिसाबबाट सरकारको पहलकदमी र हामी सांसदहरूले मेहनत गरिरहेका छौँ। यस हिसाबले अहिले सरकार अगाडि बढिरहेको छ, संसद अगाडि बढिरहेको छ र समग्रतामा यो सरकार कुरा मात्रै गर्दैन, काम गरेर बस्छ भन्ने कुरा यो मैले अहिले भनेको तथ्याङ्कले प्रमाणित गरेको छ। त्यसकारण कुरा गर्नेहरूले अब सरकारको आलोचना गर्ने मसला पनि नपाउने परिस्थिति बनेको छ। देश एउटा सकारात्मक पथमा जाने परिस्थितिहरू विकास हुँदैछ। सामान्य सभामुख महोदय, यसरी काम गर्दै गरेको अवस्थामा पनि सरकारमाथि यति बेला नेकपा एमालेको नेतृत्वमा सरकार अगुवाई हुँदै गर्दा, सरकार चल्दै गर्दा हाम्रो पार्टी नेकपा एमाले सरकार र सरकारको नेतृत्वमाथि केही सुनियोजित हमलाहरू छन्, केही षड्यन्त्रहरू चलिरहेका छन्, भइरहेका छन्। विशेष गरी चार प्रकारका शक्तिहरूले गोबल शैलीमा सरकारका विरुद्धमा कुप्रचारहरू गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। पहिलो शक्ति विशेष गरी हाम्रो पार्टी, हाम्रो नेतृत्व र सरकारको देशभक्तिपूर्ण अडान र भूमिकालाई मन नपराउने शक्तिहरूले सरकारका विरुद्धमा कुप्रचार गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। नेतृत्वलाई र देशभक्तिपूर्ण अडान राखेर काम गर्ने राजनीतिक पार्टी र तिनको नेतृत्वलाई कमजोर बनाउनका लागि ती शक्तिहरूले आफ्नो प्रभावलाई यो सरकारका विरुद्धमा परिचालित गरिरहेको छ। विशेष गरी देशभित्र र देश बाहिरका देश विरोधी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरूले यस प्रकारको कुप्रचार र षड्यन्त्र सहित सरकारमाथि हमला गरिरहेको छ।
बर्तौलाले लामिछानेको यो कार्यले उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रतिशोध भन्ने धारणा उदाङ्दो भएको बताएका छन्। प्रतिनिधि सभा बहिष्कार गरेर मिनी संसदमा सहभागी भई नौटंकी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरिरहेको बताउँदै उनीहरूले प्रधानमन्त्री मन्त्री विरुद्ध र आफूलाई मन नपर्ने राजनैतिक पार्टी र नेताहरू विरुद्ध संगठित गाली गलोज गरिरहेको उनको भनाइ छ।
मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले आफू अनुकूल कानून बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने गरिरहेको आरोप लगाउँदै आलोचना गरे। सरकार स्वयंको कारण लोकतान्त्रिक व्यवस्था खतरामा रहेको उनको टिप्पणी छ।
स्टेभन लेभिट्स्की र ड्यानियल जिब्लाटद्वारा लिखित how democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन्, लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले भिजिट भिजा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदले पहल नगरेको भन्दै आपत्ति जनाइन्। उनले भिजिट भिजा दुरुपयोग प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थ कर्मचारीको समेत संलग्नता रहेको उल्लेख गर्दै उक्त प्रकरणको स्वतन्त्र छानबिनका लागि सदनले कुनै पहल नगर्नु दुःखद भएको बताइन्।
भिजिट भिजा छानबिन प्रकरणमा सरकार काग कराउँदैछ, पिना सुक्दैछको नीति लिएर हिँडिरहेको छ र यसलाई सघाउने काम संसदबाट पनि भइरहेको छ। प्रतिपक्ष दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा सङ्गठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागमा सम्मानित सदनले कुनै पनि पहल नगर्नु यो दुखद विषय बनेको छ। सभामुख महोदय, तर सरकार कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार दुवैले यति गम्भीर विषयलाई हलुका रूपमा लिएको छ। सम्माननीय सभामुख महोदय, अहिले फेरि सरकारले अनुसन्धानको नाममा व्यक्तिको गोपनीयताको अधिकारमा अतिक्रमण गर्ने र पदाधिकारीहरूको अतिक्रमण गर्ने विभिन्न कामहरू भइरहेको भन्ने कुरा समाचारमा आइरहेको छ। त्यसैगरी सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडीमा 4 महिना अघि मृत्यु भएको किसान हरकिशन राणाको बारेमा छानबिन गर्न आग्रह गर्दै सुनवाई नभएपछि पीडित पक्ष प्रहरी कार्यालयको गेटमै पुगेर छानबिनको माग गर्दा पनि सुनवाई हुन सकेको छैन। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन अल्पत्र परेको छ। त्यसै गरेर सम्माननीय सभामुख महोदय, निर्मला पन्तको हत्यारा पत्ता लगाउन माग गर्ने व्यक्ति स्वयं गृहमन्त्री हुँदा पनि छानबिन अगाडि बढ्न सकेको छैन। यसबाट प्रष्ट हुन्छ गृहमन्त्रीज्यूको प्रशासन एकदमै उहाँको प्रशासन सुशासनमा बदल्न सकेको छैन, यो स्पष्ट भइसकेको छ। अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग कायम रहन्छ। सम्माननीय सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन समिति गठन गर्दैन हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो माग कायम रहन्छ र हाम्रो आज पनि सदन बहिष्कार गरेको घोषणा गर्दछ।
नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन गरेर अदालतलाई प्रभावमा पार्न खोजेको बताएकी थिइन्।
केही साथीहरू भर्खरै हामीलाई लोकतन्त्र विधिको शासनको पाठ पढाएर संसद बहिष्कार गरेर बाहिर निस्किनु भयो। उहाँको सभापतिको विषयमा भर्खरै हिजो रूपन्देही अदालतले एउटा निर्णय पनि गरेको छ। उहाँले आफूलाई बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्न दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो, तर अदालतले त्यसलाई स्वीकार गरेन। धेरै कुराहरू थियो होला। त्यही कुरामा मैले के देखेँ भने सभापतिज्यू, सम्मान्य सभामुखज्यू, सहकारी पीडितहरूको पैसा यथाशीघ्र फिर्ता गर्नुपर्ने भएको हुनाले म यो काम गर्दैछु भन्ने पनि सुने, त्यहाँ हेरेँ मैले। ल म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सम्बन्धित व्यक्ति र त्यो पार्टीलाई, यो बिगो बापतको रकम मैले बुझ्दैन सभामुख महोदय, म कानुनको ज्ञाता पनि होइन, तर बिगो बापतको रकम त्यो निर्णय मुद्दाको छिनोफानो नहुँदासम्म नहुँदै के त्यो सहकारी पीडितले पाउँछ र? पाउँदैन होला नि त।
तर कसरी जालझेल शब्दमा खेलेर कसरी जालझेल गरिन्छ भन्ने कुरा हिजो मात्रै पनि त्यहाँ देखिएको छ। अदालतले धेरै निर्णयहरू गरेको छ, एउटा अदालतले मात्रै होइन, 5वटा अदालतले निर्णय गरेको छ। अनि उहाँहरू चाहिँ दोष सरकारलाई लगाइराख्नुपर्छ। भर्खर भनेर जानुभयो, विधिको शासन र लोकतन्त्र हामीलाई पढाएर पनि जानुभएको छ, सरकार कस्तो हुनुपर्छ र विधिको शासन कसरी मान्नुपर्छ भनेर। त म भन्न चाहन्छु सभामुख महोदय, म एउटा पार्टीको नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, अहिले सांसद छु, केन्द्रीय सदस्य हुँ नेपाली काङ्ग्रेसको। मलाई मेरो पार्टीले भन्दै गर्दाखेरि अदालतमा विचाराधीन विषय बाहिर बोल्नु हुँदैन, किनकि त्यहाँको न्याय प्रभावित पर्छ भन्ने मेरो पार्टीले मलाई पढाएको छ। तर हामीलाई अहिले भर्खरै शिक्षा दिएर जाने पार्टीका साथीहरू अदालतको विचाराधीन विषयमाथि नेपालभरि हस्ताक्षर अभियान, त्यो पनि क्युआर कोड सहित पैसा पनि दिनुपर्ने, हस्ताक्षर पनि गर्नुपर्ने, त्यो के विधिको शासन अन्तर्गत पर्छ? उहाँले अदालतको यो विषयले अदालतको अपहेलना गरेको मानिन्छ कि मानिँदैन? सभामुख महोदय, कसको कारणले आएको? आज जेलमा करिब देशभरका 28,718 कैदीबन्दी छन्, त्यसमध्येमा एकजना रविजी हुनुहुन्छ। अझ रविजी सँगसँगै रविजी जुन जति बेला आउनुभयो त्यति बेला बहिर्गमन पर्नुभएको छविलाल जोशी हुनुहुन्छ नि त, उहाँ पनि त्यही उसमा पर्नुभएको थियो। मान्यज्यूहरूले आफ्नो पार्टी सभापति आज भिजिट भिसाको कुरा गरिराख्नु भएको छ सभामुख महोदय, पार्टी सभापति भिजिट भिसाकै नामबाट बाहिर जानुभएको थियो, अहिले जो जेलमा हुनुहुन्छ, नेपालको नागरिकता छोड्नु भएको थियो। कार्यवाहक सभापति भिजिट भिसा पठाउने कम्पनीको उहाँ त्यो कम्पनीको मालिक हुनुहुन्छ सभामुख महोदय। आज त्यो भिजिट भिसाको नाममा बाहिर पनि जाने उहाँहरू, काम पनि गर्ने उहाँहरू, अनि दोषहरूलाई दिन मिल्छ सभामुख महोदय? उहाँहरूको विषयमा धेरै कुराहरू मैले गर्दैन सभामुख, कतिपल्ट मैले प्रश्न उठाउने, उहाँहरूको पारिवारिक जीवनमा पनि म जान चाहँदैन। म आमा हुँ, दुईटा छोरीको आमाले जुन सामाजिक सञ्जालमा पीडा पोख्नु भएको छ त्यो बिर्सिन पनि सक्दैन सभामुख महोदय। मर्दै गरेको मान्छेले झुटो बोल्दैन, यो ध्रुव सत्य हो। एउटा पत्रकारले रुँदै आफ्ना कुराहरू राखेर मृत्युवरण गरेको कारण रविजीलाई नै देखाएको छ। नागरिकता नलिएर नेपालमा कारोबार गरेको, नागरिकता नलिएर नै ढाँटेर निर्वाचनमा जानुभएको, नेपाली नागरिकता लिनु पर्दैन भन्ने किसिमले किन गर्नुभएको थियो? गृहमन्त्री पदबाट राजीनामा दिइसकेपछि मात्र होइन, आज भर्खरै बलात्कारको कुराहरू उठे सभामुख महोदय, त्यही पार्टीको एउटा नेताले मैले भनेको सुने, बलात्कार गर्ने कार्य गरेर उसलाई कुनै चोट पुगेको छैन भने बलात्कार गर्न खोज्नु र हान्नु एउटै हो। कुन समाजमा कुन सोसाइटीमा जाँदैछौँ? धेरै कुराहरू उठाइराख्नु भएको छ। त्यही पार्टीको हुनुहुन्छ उपसभामुखज्यू, 6 जनालाई उहाँले विदेश आफू जाने बेलामा सँगसँगै लग्न खोज्नु भएको थियो। ल उहाँले त मैले भाइहरूले भनेको कारणले, बहिनीहरूले भनेको कारणले लग्न खोजेँ, लग्दा त खुसी हुनुपर्ने, किन विवाद आयो? बिचमा पैसाको लेनदेन थिएन सभामुख महोदय। 1 मिनटको समय अनि माग्छु सभामुख महोदय, सभामुखसित पैसाको लेनदेन थिएन भनेदेखि त्यो कुरा आउँदैन त्यो सभामुख महोदय। त्यसरी आफैले अनेक गल्तीहरू गर्ने, आफ्नो पार्टीलाई केही पनि नलाग्ने, अनि त्यो दोषहरू सबै अरूलाई दिएर आफू उम्किन मिल्छ? छलफलमा यहाँ बस्नुपर्छ कि पर्दैन? आज 2 महिनादेखि सदनलाई बन्धक बनाएर राख्नुभएको छ। जानुहुन्छ सडकमा, गर्नुहुन्छ अदालतको अपहेलना, दिनुहुन्छ दोष अन्यहरूलाई र पढाउनुहुन्छ हामीलाई लोकतन्त्र विधिको शासनको यहाँ पढाइ हामीहरूलाई पढाउनुहुन्छ। सभामुख धेरै कुराहरू छ, म आज धेरै कुराहरू भन्न चाहँदैन, धेरै कुराहरू छ। उहाँ त्यो सहकारीबाट रकम ल्याउनु भएको छ, ठग्नु भएको छ, सेयर होल्डर हुनुभएको छ। अझ यहाँ पढेर सुनाउनु पाएपछि सहकारी ऐनको दफा 122 र 24 हेर्दा हुन्छ सभामुख महोदय, कस्तो कसुरलाई अपराध मानिन्छ, कस्तो कसुरलाई मानिँदैन, त्यसको लागि के सजाय हुन्छ भन्ने कुरा सहकारी ऐनको दफा 122 र 24 हेर्दा थाहा हुन्छ। 10,000को नोबडी प्रोडक्सनलाई 5 करोड एडभान्स दिनुभएको छ, दोषहरूलाई लाउनुहुन्छ। 5 लाख तलब नेपाली नागरिक नभएर खानुभएको छ, दोषहरूलाई लाउनुहुन्छ। त्यसकारण सभामुख महोदय, कस्तो समाज सिर्जना गर्दैछौँ?
मंगलबार पनि रास्वपा र राप्रपाले प्रतिनिधि सभा बैठक बहिष्कार गरेका थिए। रास्वपा र राप्रपाको बहिष्कारलाई सत्ता पक्षले कडा आलोचना गरेका थिए। हवस् त अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।